हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म जुना राईको तर्फबाट अनि वेलकम छ हजुरहरू सबैजनालाई मेरो सानो युट्युब च्यानलमा। म गाउँघरमा छु, तपाईहरुलाई थाहा छ। अनि म चाहिँ आज चाहिँ बारीतिर छु। अनि म अनि मेरो सासु आमा हुनुहुन्छ मेरो साथमा चाहिँ। म र मेरो सासु आमा चाहिँ यस्तो बारीमा चाहिँ के गर्दैछौँ भनेर चाहिँ भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला।
आमा र म चाहिँ के अरे यहाँ गोबर, मल चाहिँ सोर्दै गरेको आमा अनि म मल सोर्दै गरेको। यसरी आमाले त्यहाँ लाउनु हुँदैछ बोरामा, म चाहिँ यहाँ भेलाउँदैछु।
धाममा दोहोऱ्याउ रहेछ। खुकुरी रहेछ। नाम्लो पाक्कम। अनि ताची ओडु केतुम बिसुङ।
छुमा ए खानि बारे
बिसा छुमा। अनि ओको द भिन्न। छुमा खाना। कोदालो साँच्चै अत्तिको होक्तो लिसा। याक्नी पछि मल हो। पछि लितुम पिना अधुमा उ भित्तुम खाचे बरन नाङ्लो। घुम्सुम घडल मुकी। लेले कि काक्राची, याप्ची। सदा मल गुदु दुवा भुलि खत्तिची बर।
मनको गोठाइ। मलमा जति मलेर नपट्टा गाईमा हो पछि पछाडि आज पकाट छोरा फेरि ताङ फङ फङमा।
म चाहिँ मल बोकेर चाहिँ अब भैँसे जाँदैछु बारीतिर। आमा चाहिँ अघि गइसक्नु भएको छ। यो मल लगेर चाहिँ के भन्छ अरे, यस्तो छ बारीहरू, बाँझो छ। यस्तै बाँझोमा बाँझो चिर्नु पर्यो नि होइन साथीहरू, बाँझो चिर्नु पर्यो। यहाँ बारी थियो पहिला, यहाँ कुचो यसरी लगाएको छ, उतिस लगाएको छ होइन। अनि हाम्रो पनि त्यस्तै छ घर छेउमा चाहिँ अलैँची भएको कारणले गर्दाखेरि यसरी अब बारी, पहिला बारी थियो, सबै बाँझो छ। अब त्यसपछि फेरि अब बाँझो बारीलाई यो गरेर खनेर यो बारी हो सबै उत्तिस के, यो उत्तिस लगाएको मान्छेले काम गर्ने मान्छे नभएर यसरी बारीहरू बाँझै छ। सायद नेपालको अधिकांश भागहरूमा, भूभागहरूमा, पहाडी क्षेत्रहरूमा चाहिँ यस्तै होला, सायद सबै यस्तै होला। धेरै जस्तो काम गर्न नभएर अनि हालत हाम्रो पनि यस्तै छ। शिक्षा र स्वास्थ्य पहाडमा अलिकति समस्या हुन्छ, त्यही कारणले मान्छे आफ्नो गाउँ ठाउँ, आफ्नो गाउँ घर छोडेर तराईतिर शिक्षा र स्वास्थ्य, शिक्षाको लागि विशेष गरी जाने गर्छ होइन। नेपालको भूभाग धेरै पहाडी भूभागहरूमा यस्तै छ होला, बाँझो बालीहरू, बाँझो बारीहरू होइन। म चाहिँ अब फर्केर रिटर्न आएको छु गाउँतिरै। अनि अब फर्केर रिटर्न आइसक्दाखेरि त बारीहरू त सबै बाँझो छ। अनि त्यो बाँझो बाली त अब बारी त अब चास्नु पर्यो होइन, सुरु गर्नु पर्यो। अनि त्यही भएर चाहिँ अब म चाहिँ गाउँतिर, आफ्नै गाउँतिर नै यसरी दुःख गर्दै बस्ने हो भनेर फर्केर आइयो। 18 वर्षको तराईको सहरको बसाइपछि अब चाहिँ म त पहाडतिर आएर पहाडमै अब जे जस्तै भए पनि आफ्नो आफ्नो गाउँठाउँमा, आफ्नो बारीमा नै दुःख गर्ने, जति सकिन्छ बस्ने भनेर म चाहिँ फर्केर आएँ होइन। हुन त मान्छेलाई जसो गर्दाखेरि पनि अब पुग्छ होइन, अब कामै नगर्दा पनि पुग्छ, बसेरै खान पनि। तर पनि अब जसो गरी नि मान्छेको जिन्दगी चल्न त चल्छ, तर अब ठाउँ अनुसारको भेष भनौँ न। अब तराईमा म 17-18 वर्ष बसेँ, त्यतिखेर त्यत्तिकै बसेर पनि पुगेको थियो, यसरी दुःख नगरे पनि। तर पनि यस्तो दुःख नगरे पनि अरू अरू दुःखहरू गरिन्थ्यो होइन, सिपहरू गरिन्थ्यो। तराईलाई चाहिँ अब माया मार्दै म चाहिँ अब पहाडतिर आएँ साथीहरू। अनि अब यहाँ पहाडमा रहेको बाँझो बारीहरू खनजोत गर्दै एक्लै होइन, अब गाह्रो हुन्छ एउटा छोरी मान्छेले एक्लै पहाडमा उयो गर्नको लागि त मेलापात गर्नै पर्यो होइन। अनि गाह्रो हुन्छ। अब त्यही त हो नि, नेपालको स्थिति यस्तै छ। आफ्नो हस्बेन्डहरू विदेश हुन्छ, सँगसँगै हुँदा झन् आनन्द, सुख दुःख, तर अब बाध्यताहरू कति हुन्छ होइन, आफ्नो आफ्नो बाध्यताहरू हुन्छ विदेश हुनुलाई। अनि रहर कसलाई हुँदैन र बुढाबुढी बस्नको लागि सँगै, तर के गर्नु, बाध्यताले गर्दाखेरि यसरी बुढा परदेशमा दुःख गर्ने, बुढी स्वदेशमा दुःख गर्ने होइन। यस्तै छ जिन्दगी। जन्मिसकिसकेपछि सुख दुःख मान्छेको जिन्दगी चलाउनै पर्यो होइन। तर साथीहरू, मलाई चाहिँ सहर छोडेर अनि गाउँमा फर्केर आएर चाहिँ मलाई गिल्टी फिल चाहिँ अलिकति पनि भएको छैन। म एकदमै खुसी छु, आनन्द। अब यसरी भारी बोकेरै भए पनि भिडियोहरू बनाउँछु होइन। तराईमा बस्दाखेरि त अब के कन्टेन्ट बनाउने हुन्छ नि त होइन, कामहरू हुँदैन। अब त्यही रुममा बस्ने, घरमा बस्ने, त्यति त हो। अब पहाडमा भनेको चाहिँ यसरी अब काम गर्यो, यहीँ काम पनि हुने, अब यहीँ कन्टेन्ट पनि बन्छ होइन। अनि सजिलो क्या, कन्टेन्टहरू के बनाउनु भनेर टेन्सन पनि हुँदैन। हुन त म त्यस्तो ठुलो युजर त होइन, तरै पनि मलाई त्यस्तो फिल भएको चाहिँ पहाडमा चाहिँ यो काम पनि हुन्छ। अप्ठ्यारो छ बाटो साथीहरू। अनि काम पनि हुन्छ, अनि युट्युबको लागि कन्टेन्ट पनि हुन्छ। खुसी लाग्छ मैले बनाएको भिडियोहरूले। तपाईँहरू देश विदेशमा हुनुहुन्छ होइन, परदेशमा हुनुहुन्छ, कति सहरमा हुनुहुन्छ, यो मेरो भिडियो हेरेपछि तपाईँहरूलाई आफ्नो गाउँको याद आउँछ होइन, आफ्नो ठाउँको याद आउँछ।
गाह्रो छ नि हो साथी हो। बोरा बोरा यसरी ओसार्नुपर्छ, भारी बोक्नुपर्छ, गाह्रो छ है, गाह्रो छ। यसरी दुईवटा बोरामा खप्टाएर बोकिरहेको छु, तरै पनि आनन्दै लागिरहेछ। अब चाहिँ म पुग्नु पुग्नु आँटेँ होइन बारीमा। ला खुर्पा त ल्याइन कि क्या हो, बिर्सेँ कि क्या हो, मार्यो मलाई। बिर्सेछु नि खुर्पा त ल्याउनु। अनि अब यसरी हो, अब पुग्नु आँटेँ, अलिक टाढै छ यहाँ चाहिँ। अब खासमा बारी थियो पहिला चाहिँ, सास्ने नभएपछि मान्छे यहाँ चाहिँ उतिसको बिरुवा लगाएर हुर्काएर बेच्नु पनि भयो होला दाजुले। अब हामी चाहिँ उठ्दै थियौँ। यहाँ चाहिँ अब यो चाहिँ बारी हो खासमा चाहिँ, तर यहाँ चाहिँ उतिसहरू छ। अब यो उतिसहरू काटेर गोलिया बेच्छ हाम्रोतिर चाहिँ होइन। अनि अब यो मल पनि लिएर राख्ने अनि फाल्ने पनि भनेको। आज मैले बिर्सेँ खुर्पाई, अब मलाई मार्ने भन्ने खुर्पाई बिर्सेर आएँ। अनि के गर्नु, सासु आमा पनि आउनुभएको छ मलाई हेल्प गर्नुको लागि चाहिँ। सासु आमा हुनुहुन्छ मेरो साथमा चाहिँ, यसो गर, यसो नगर, उसो गर, यस्तो गर भनेर भन्नुहुन्छ होइन। अनि आइसी उकालोमा आइ गाह्रो छ नि, उकालोमा यस्तो गाह्रो छ साथीहरू भिडियो बनाउनुलाई। तरै पनि सम्झनाहरू हुन्छ। अब काम गर्यो सकिहाल्छ, बिर्सिहाल्छ नि त होइन। अब यसरी भिडियो बनाएपछि त पछि हेर्नु पनि मिल्यो, यस्तो यस्तो गरेको रहेछु भनेर होइन। अनि खोइ आमाले कहाँ रोप्ने भन्नुहुँदै थियो, कहाँ हो आमा? कहाँ राख्नु पर्ने, कहाँ राख्नु पर्ने? भारी लगाएको माथि त आएको त। कम त गर्नुभएको छैन साथीहरू बोक्नुलाई मल। माथिदेखि हेर्छौँ अरे भन्छ, यस्तो गाह्रो छ नि, यस्तोमा हुने हो कि होइन, यस्तो छ। अब यस्तोमा अब हुन्छ कि हुँदैन, बारी त हो यो। पहिले त के के बिरुवा लाउनु भएको छ दाजुले। कता बोरा लड्यो हो यी साथीहरूले। मैले ल्याएको गैँती, यो गैँती पनि चाहिन्छ है। अब यस्तो ठाउँमा रोप्नु पर्ने मैले यहाँ तलतिर पनि बारी नै हो नि त सबै हो, तर पनि अब के गर्नु, बारी नै भए पनि बारी भएर त के गर्नु। साथीहरू यहाँ चाहिँ भुइँकेरा रोप्ने भनेको मैले चाहिँ मल पनि लिएर आएँ। आउनु चाहिँ
साइलामको लिचो यहाँ त।
Ina dong chosu ka pe kha se man ku di kan kin kyang king ga dong gum kun ko bana di de la de la.
ओह नानी हो।
ओदासी बार गर्नुपर्ने।
बा नानी मोडाङे छ, बास झ्याङ मोडाङे छ।
बास मथाङ नि चैतो डाकाङमा ओ गर्मी लोन्ने न मामा मामा हेङमा बना थुरै मडु। मयो दायु मेन तिनटा उन्युनि छे मडु फुडुङ्गा डाँडा यो मेन दिया। लोकमा याम फुटु साइली चाहिँ खालि सिर्जना सिर्जना।
आफू आफू ठेकाना, आफू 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 दाजु ठेकाना।
ल है साथीहरू, यस्तो छ है साथीहरू, यस्तो छ बारीको हालत। मान्छेले नचासेपछि यस्तो छ, झोप्सी यस्तो छ होइन, रुखै रुख छ, रुख पुरा रुख छ धेरै। अब यो मान्छेले नचासेपछि यत्रो यत्रो रुखहरू भएछ। यस्तोबाट चाहिँ यस्तोसम्म चाहिँ बनाएँ साथीहरू, यतिको चाहिँ बनाइयो। यहाँ बिरुवा रोप्नु भएको छ दाजुले। अब यतिको चाहिँ बनायो। अब यहाँ चाहिँ के रोप्ने भन्ने कुरा चाहिँ तपाईँहरूले देखिहाल्नुहुन्छ। यतिकोबाट यतिको चाहिँ बनायो। यहाँ चाहिँ मैले चाहिँ कोदाली लिएको छु साथीहरू, कोदाली। यो कोदाली खन्नुपर्ने छ यसलाई। यतिको मात्रै बनाएर कहाँ सुख छ र मलाई, कहाँ सुख छ र, यो चाहिँ उखेल्न सकिनँ। यो गैँती, गैँती, यो चाहिँ मल, यो डोकाबाट लिएको मैले। यो पनि श्रम हो नि त हो साथीहरू, यो पनि श्रम हो, मेहनत हो होइन। यसरी नगरी त अब बाजो बारीहरू त अब यसरी फेरि चास्न थाल्नु पऱ्यो नि, सुरु गर्नु पऱ्यो नि होइन। गाउँतिर फर्केर आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै जन्मभूमिमा यसरी सुख दुःख गरेर बस्नु होला सबैजना होइन। आनन्द मिल्छ, दुःख हुन्छ कामको, तर मनको चाहिँ सन्तोक हुन्छ है साथीहरू। यता तलतिर पनि यस्तो छ, सबै रुखै रुख छ, के के को रुख छ हेर्नु न, के के को रुख छ हौ भनेर भन्नु सकिँदैन। यहाँ रुखै रुख छ, तर यतिको चाहिँ बनाइयो, खुसी लागेको छ। यतिको परिश्रम चाहिँ गर्नु सक्ने रहेछु म भनेर चाहिँ लाग्दैछ नि साथीहरू। यहाँ
ओ माथि आमाले हेर्न आउँदैछ के होइन आमा, यहाँ बारी निकालेको हो। यहाँ आमा, यहाँ भुइँकेरा रोप्नु। तपाईँहरूलाई म अहिले देखाउँछु ल साथीहरू। यति अब यति जति चाहिँ बनाउनु पर्ला, त्यसपछि चाहिँ सकिँदैन त्यति नै साथीहरू। अझै बिस्तारै निकाल्दै जानुपर्छ, एकैचोटि सबै कुरा गर्नलाई गाह्रो हुन्छ होइन साथीहरू। यस्तो छ है, यस्तो छ बारी चाहिँ, सब टोपी लाएर दाग बसेर रातो रातो भइरहेछ है। मेरो ब्याकग्राउन्डतिर मलहरू पनि देखिँदैछ होइन। ल साथीहरू, यतिकोदेखि चाहिँ सुरुमा यस्तो थियो, यस्तो यस्तो थियो सुरुमा। यो यहाँको ऊ चाहिँ जग्गा चाहिँ यस्तो थियो होइन। अनि यस्तो भयो, यस्तो बनायो आज एक दिनमा होइन, यस्तो भयो। अनि त्यसपछि त्यसलाई त्यति मात्रै गरेर भएन, गैँती, कोदाली, खुर्पा, दुईटा बोरा मल, अनि त्यसपछि ऊ पर ढोका होइन। यतिले चाहिँ मैले चाहिँ यहाँ खनेर यहाँभित्र चाहिँ मैले के हालेँ भने यो मल हालेको छु। मल हालेर बाहिरदेखि अलिअलि माटोले पुरिदिएको छु। अनि त्यसपछि अब यहाँ रोप्नुको लागि तयारी हुँदैछ। अब के रोप्दै हेर्नु होला। अनि आज चाहिँ यति नै मैले खनेको, यति नै। एकदम थाक्यो मलाई गैँती चलाउँदा, एकदम गाह्रो हुने रहेछ गैँती चलाउँदा, मैले चलाएको थिइनँ होइन। एकदम झाडीदेखि मैले यस्तो झाडीदेखि यस्तो बारी बनाएँ। अनि बारीदेखि यस्तो यो के अरे खडल मसिनो मसिनो खडल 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 खनेर चाहिँ यहाँ चाहिँ मल हालेर चाहिँ बाहिरदेखि पुरेको छु। अनि ढुङ्गाहरू अलिअलि साइड लाएर फालेको छु। यतिको भएको छ साथीहरू। अब चाहिँ यति नै लगभग अहिले 4 बज्न आँट्यो होला। अब म चाहिँ अलिअलि दाउरा काटेर चाहिँ घरतिर लाग्छु साथीहरू होइन। पहाडमा के गर्नु, ज्यानभन्दा चाहिँ धेरै ठुलो चाहिँ पहाडमा चाहिँ के हुन्छ भने, के भन्छ, काम हुन्छ के साथीहरू होइन। अनि एकदम मलाई ढाड दुख्यो, यति धेरै पनि नगरौँ होला, फेरि भोलि गाह्रो हुन्छ भनेर चाहिँ अब म चाहिँ यिनीहरू यहीँ छोडेर, यिनीहरूलाई यहाँ छोडेर गैँती चाहिँ लानुपर्छ होला। यो गैँती खोइ के भएको भएको, यो गैँती कसरी बनाउने, सबै फुक्लेकै फुक्लेको गर्छ, त्यही भएर पनि धेरै खन्नु सकिनँ मैले। अनि त्यसपछि ऊ त्यहाँ दाउराहरू छ, यो ढोकाबाट खाली लानुभन्दा त एक दुईवटा दाउराहरू लान्छु भनेर दाउरा काटेर लाग्छु म घरतिर साथीहरू। ऊ त्यो रुखतिर दाउरा छ, त्यो रुखको दाउरा जानु पर्यो होइन साथीहरू। अनि त्यसपछि अलिअलि यताउता खर्साखुर्सी गरेर लानु पर्यो।